केपी शर्मा ओली लगायतका मान्छेहरूलाई अपराधीलाई चाहिँ नपक्रिने अनि जेनजी आन्दोलनको नाउँमा सिंहदरबार डढायो भनेर चाहिँ हाम्रो मान्छे पक्रिने भने यिनीहरू त कसुरदार हुन्, हत्यारा हुन्, ज्यानमारा हुन्, अपराधी हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। जेनजी आन्दोलन भनेको वास्तवमा 23 गते 2-3 घन्टा मात्रै हो। 24 गतेदेखिको यो सारा कुरा सबै अपराधीको साम्राज्य, वाहियात फन्टुसहरू।
आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
अत्यन्त कठिन देख्छु। जबसम्म यो प्रणाली बदल्नुहुन्न देश अरू ठुलो दुःख पाउँछ। जेलबाट भागेका कैदी र लुटिएका हतियारहरू फिर्ता नआइन्जेल तिमी चुनाव गर्न सक्छौ भन्दा गृहमन्त्री भएको मान्छे हतियार खोलामा बग्यो त भन्दैछ त, खोलामा बगेको हतियार देखाएर चाहिँ गृहमन्त्री किन नटिवा तैँले? बृहत राष्ट्रिय सहमतिका आधारमा नयाँ संवैधानिक राजनैतिक व्यवस्था नगरुन्जेल मुलुकले निकास पाउँदैन। सिद्धान्तको सौदा गरेर राजनीति गर्नुहुन्छ भने देश अगाडि नबढ्ने रहेछ। सत्ताका लागि सिद्धान्तको सौदा गर्नुभयो, देश निर्माणका लागि काङ्ग्रेसले पनि गरेन, कम्युनिस्टले पनि गरेन। प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक छ, राष्ट्रपतिलाई पनि परमादेशको आदेश जारी हुनुपर्छ भन्दा अब त्यही प्रधान न्यायाधीशको संवैधानिक इजलासले त्यो मुद्दा हेर्न मिल्छ? अनि को चाहिँ सुध्रिने कुरा गर्दै हुनुहुन्छ? देशको अर्थव्यवस्थाले थाम्न नसक्ने राज्य प्रणाली ल्याउनु भएको छ, अब तपाईँ चुनाव गरेर के गर्नु? कहिले सुस्थिरता आउँछ? कहिले नेपाली जनताले सुख शान्ति समृद्धि पाउँछन्? कसको आदेशमा देश चल्छ होला? नैतिकताले हो भने उज्यालो नेपाल पार्टी खोल्न कुलमानलाई मिल्छ? निर्वाचन गराउने सरकारको मान्छे आफै निर्वाचनको पार्ट हुने? पुष्पकमल दाहालजीले नेकपा माओवादी किन परित्याग गरे? माओवादै छोडिदिया हो। देशभरि एकैचोटि 77वटा जिल्ला कसरी डढ्यो? 16, 18, 20, 22 का स्कुल कलेज पढ्ने भाइ बहिनी विद्यार्थीले गरे हुन्थ्यो।
गर्यो चाहिँ कसले त?
नेपाली काङ्ग्रेसको मान्छे गएर केपी शर्मा ओलीकोमा, केपी शर्मा ओलीको पार्टी गएर गगन थापाको घरमा त डढाएको र देखियो नि।
हो नि,
अनि कसरी सुध्रिने भन्नु न? यो सत्ता च्युत नभएर, यो पद्धति च्युत नभएर, यो विचार च्युत नभएर के हो? संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ। 17,000 नेपाली जनता मारेर यो देशमा गणतन्त्र ल्यायौँ भने 20 वर्ष पुग्दा नपुग्दा यो गणतन्त्रको यो हाल हेऱ्यौँ हामीले। जबसम्म 17,000 नेपाली मारेको कुराको कारबाही हुँदैन, जेनजीवाला कारबाही पनि 3-4 महिना भयो, मैले त देखिराखेको छैन। केपी शर्मा ओलीजीको बारेमा जति आलोचना टिप्पणी जे जे भइराखेका होलान् पक्ष विपक्ष, भोलि अर्को नयाँ नेतृत्व आउँदाखेरि योभन्दा असलै आउँछ भन्ने ग्यारेन्टी के छ? योभन्दा खराब पनि त आउन सक्छ नि। पात्रको परिवर्तनले अर्थ छैन, विचारलाई उमेरले छेक्दैन। तँ 60 वर्ष भइस् अब प्रधानमन्त्री हुन पाउँदैनस्, तँ 70 वर्ष भइस् अब पार्टीको सभापति हुन हामी 90 वर्षका मान्छेहरू राष्ट्रपति प्रधानमन्त्री भएको हेरिरहेछौँ नि, हामी डोनाल्ड ट्रम्प लगायतका मान्छेहरूलाई हेरिराखेका छौँ नि, होइन? नेतृत्व परिवर्तन, अनुहार परिवर्तन गरेर प्रणाली, चरित्र र व्यवहारमा परिवर्तन भएन भने मान्छे बदलिनुको केही अर्थ छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा रहेका 60,000 उजुरी बाबुराम भट्टराई र पुष्पकमल दाहालजीको विरुद्धमा ती अपराधीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? यो राज्य प्रणाली नै हामीले जहाँबाट लिएर आयौँ, कसको भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको होइन जेनजी पुस्ताले, सम्पूर्ण भ्रष्टाचारका फाइल त सर्वोच्च अदालतमा डढाए त। तपाईँ भ्रष्टाचारीकै फाइल डढ्यो, अब तपाईँले भ्रष्टाचारीलाई उन्मुक्ति दिनुभयो कि भ्रष्टाचारीलाई सजाय गर्ने गर्नुभयो आन्दोलन? सरकार राप्रपा राजावादी शक्तिसँग वार्ता गर्दैछ भने गणतन्त्र बाँकी छ र? शीतल निवास डढाउँदाखेरि निर्मल निवास किन डढाएन? जेनजीले निर्मल निवास देखाएको छैन।
नारायण हिटी किन केही भएन?
त्यति मात्रै होइन, नारायण हिटीको अगाडि त कुनै घटनै भएन। सिंहदरबार डढ्दाखेरि पृथ्वीनारायण शाहको शाली के भयो त? यसले के म्यासेज दिन्छ भने?
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग स्क्रिनमा देखिरहनु भएको छ चिरपरिचित व्यक्तित्व वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अब प्रायःसो हामी समसामयिक राजनीतिको विषयमा कुरा गर्थ्यौँ, आज पनि राजनीति त राजनीतिको विषयमा कुरा गर्छौँ, तर आज चाहिँ हामी दलहरूको विषयमा कुरा गर्छौँ। मूलभूत रूपमा जसरी भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यस पछाडि राजनीतिक रूपमा उथलपुथल भयो, त्यो विषयमा हामीले कुरा गरिसकेका छौँ।
तर राजनैतिक दलहरू पनि अब रूपान्तरित हुने बाटोमा गएका हुन् कि भन्ने छनक जस्तो एक प्रकारले देखिन्छ। किनभने नेकपा एमाले आजभोलि महाधिवेशन गर्दैछ, आज बन्द सत्र सुरु हुँदैछ नेकपा एमालेको, जसको अझै एक वर्ष समयावधि थियो, तर एक वर्ष यता सरेर महाधिवेशन गर्दैछ। काङ्ग्रेसको पनि विधान त अझै एक वर्ष समय थप गर्न सक्थ्यो, तर पुसमा महाधिवेशन गर्ने कुरा छ, सम्भवतः गर्छ होला। जस्तो माओवादी पनि पार्टी एकीकरण गरेर नेकपा भएको छ, एकीकृत समाजवादी लगायत अरू 8-10 वटा घटक भएर नेकपा बनेको छ। अरू वैकल्पिक भनिने दलहरू पनि एकीकरण गर्ने, नयाँ पार्टी खोल्ने क्रमहरू निरन्तर रूपमा चलिराखेका छ। अब दलहरू के साँच्ची नै सुध्रिन लागेका हुन् अथवा हिजो जुन अवस्थाबाट चलिराखेका थिए, जस्ता विचारहरू, जस्ता सिद्धान्तहरू, जस्ता नीतिहरू, जस्ता नेतृत्वहरू लिएर अगाडि बढिराखेका थिए, अब साँच्चै नै परिष्कृत हुन लागेका हुन्, सुध्रिन लागेका हुन्? यहाँले के देख्नुहुन्छ? यहाँबाट सुरु गरौँ। सुरुमा हामी जाउँ नेकपा एमालेबाट। महाधिवेशन गर्दैछ, चलिरहेछ यति बेला बन्द सत्र भ्रिकुटी मण्डपमा। नेकपा एमालेको नेतृत्व, नीति, विचार अथवा जुन कार्यशैली थियो त्यो परिवर्तन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? के देख्नुहुन्छ?
धन्यवाद। अहिले नेकपा एमालेको महाधिवेशनबाट सुरु गरौँ, त्यहीँबाट कुरा प्रारम्भ गरौँ भन्ने जे कुरा भयो, नेकपा एमालेको महाधिवेशन यो त उहाँहरूको नियमित महाधिवेशनभन्दा त वर्ष दिन अगाडि भएका र त्यसै कारणले वर्ष दिन अगाडि हुनुमा जेनजी आन्दोलन लगायतका फ्र्याक्सनहरू जे होलान् त्यसमा हामी कुरा गरौँला अहिले। तर तपाईँले भन्नुभएको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनका लागि अहिले हुन त म यो राज्य व्यवस्थासँगै असहमत राख्ने मान्छे भएको हुँदा देशमा अत्यन्त ठुलो राजनीतिक सैद्धान्तिक पतनको कारण, सैद्धान्तिक विचलनको कारक र राजनीतिक व्यभिचारको कारक नेपाली काङ्ग्रेस र एमाले हुन्। संसारको कुनै पनि संसदीय पद्धतिमा समान राजनीतिक विचारधारा राख्ने शक्तिहरूको बीचमा सहकार्य हुन्छ, भिन्न राजनीतिक विचारधारा राख्ने शक्तिहरूको बीचमा सहकार्य हुँदैन। यो नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभाका सबैभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर जे सरकार बनाए, संसदीय व्यवस्थाको सिद्धान्तमाथिको बलात्कार त्यतिखेरै गरेका थिए र त्यसरी ठुलो दल बनेर दुईटा ठुला दल मिलेर सरकार बनाउँदाखेरि पनि अब जेनजीले भने जस्तो अथवा नेपाली जनताको अपेक्षा जस्तो उनीहरूले यो संविधानमा लेखे जस्तो सुख शान्ति समृद्धि समुन्नति भन्ने कुरा चाहिँ भएन। यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पनि असफल भयो, नेकपा एमाले पनि असफल भयो, दुईटै ठुला दल असफल भए नि। त्यस कारणले गर्दाखेरि जेनजीले दिएको आन्दोलन अनुसार अब अर्ली अधिवेशन गरेर नेतृत्व परिवर्तन होइन के, नेतृत्व परिवर्तन समाधान होइन, नेतृत्वको कार्यप्रणाली के अरे त्यो सोच्ने शक्ति, ताकत, क्षमता र बुद्धिको सञ्चालन हो परिवर्तन भनेको। तपाईँ आफै भोलि एकछिनलाई मान्नुहोस्, अहिले केपी शर्मा ओलीजीको बारेमा जति आलोचना टिप्पणी जे जे भइराखेका होलान् पक्ष विपक्ष, भोलि अर्को नयाँ नेतृत्व आउँदाखेरि योभन्दा असलै आउँछ भन्ने ग्यारेन्टी के छ? योभन्दा खराब पनि त आउन सक्छ नि। यसकारणले यो पात्रको परिवर्तनले अर्थ छैन, तर प्रवृत्ति, चरित्र र कार्यप्रणालीको प्रश्न छ। चरित्र कार्यप्रणालीको चरित्रको प्रश्नलाई उठाउँदाखेरि अहिले देशमा गणतन्त्र छ पनि भन्छन्, केपी शर्मा ओलीजी गणतन्त्र छ पनि भन्नुहुन्छ, अनि विद्या भण्डारीलाई पार्टीको सदस्यता दिनु हुँदैन पनि भन्नुहुन्छ। तपाईँ त राष्ट्रपति भइसकेको मान्छे दलको सदस्य हुन मिल्दैन भन्यो। राष्ट्रपति कतिन्जेललाई हुन्छ? 5 वर्षलाई हुन्छ अथवा 2 कार्यकाल 10 वर्षलाई हुन्छ। अनि त्यो राष्ट्रपतिको कार्यकाल सिद्धिएपछि त्यो मान्छे के हुन्छ?
सर्वसाधारण नागरिक, पूर्व राष्ट्र प्रमुख हुन्छ तर नागरिक सरह हुन्छ।
पूर्व राष्ट्र प्रमुख हुन्छ। र त्यो पूर्व राष्ट्र प्रमुखलाई चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने, राजनीतिक दलमा समावेश हुने अधिकार हुँदैन।
त्यो त रोकिया छैन संविधानले।
संविधान एकछिन, संविधान तपाईँले यसैले त खालि संविधानका कुरा अर्थै छैन। संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार चल्छ। त्यसो त संविधान त 2019 को पनि त थियो नि, पार्टी भन्न पाइँदैन थियो। 2047 को पनि त थियो नि, गणतन्त्र भन्न पाइँदैन थियो। त्यसैले जनताको चेतनाको स्तर परिवर्तन भएपछि जनताको चेतनाको स्तरलाई तपाईँले सम्बोधन गर्नु भएन भने संविधानको विरुद्धमा विद्रोह हुन्छ र सत्ता पल्टिन्छ। यसैले गर्दाखेरि अहिले अब नेकपा एमालेको कुरालाई सुरु गरौँ भनेर भनेको कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले विद्या भण्डारीजीलाई पार्टीमा प्रवेश गर्नबाट रोक लगाएर नेकपा एमालेका अब बहुसङ्ख्यक छन् के छन्, अब त चुनावै होला, तर धेरैभन्दा धेरै कार्यकर्ताहरूलाई र जबजको नाउँबाट जसरी नेकपा एमाले अगाडि उठ्यो, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जे जे भन्थे त्यसलाई रोक्ने कारणले गर्दाखेरि पनि अहिले अत्यन्त ठुलो राजनीतिक विवाद, सैद्धान्तिक विचलन, कार्यक्षमताको अभाव र खाली उखान टुक्काको भरमा जाने कुराले गर्दाखेरि नेकपा एमालेमा यो प्रकारको ध्रुवीकरण देखिएको छ। हुनसक्छ केपी शर्मा ओलीजी नै हिजोसम्म जे गर्नुभयो अब भोलि पनि त्यही गर्नुपर्छ भन्ने छैन, भोलि सुध्रिन पनि सकिन्छ। र एक थरी मान्छेहरू भन्छन् मेरो अत्यन्त असहमति छ, विचारलाई उमेरले छेक्दैन। तँ 60 वर्ष भइस् अब प्रधानमन्त्री हुन पाउँदैनस्, तँ 70 वर्ष भइस् अब पार्टीको सभापति हुन हामी 90 वर्षका मान्छेहरू राष्ट्रपति प्रधानमन्त्री भएको हेरिरहेछौँ नि, हामी डोनाल्ड ट्रम्प लगायतका मान्छेहरूलाई हेरिराखेका छौँ नि, होइन? यस कारणले गर्दाखेरि उमेरलाई देखाएर विचारलाई बाधक बनाउनु चाहिँ हुँदैन। तर जवान उमेर भए पनि विचारले उद्दण्ड र उग्र छ भने त्यो युवा छ भन्दैमा राख्ने हो र हटाउनुपर्छ। यो कुरा नेकपा एमाले बुझ्न जरुरी किन भयो भने सैद्धान्तिक विचलन गर्नुभयो केपी शर्मा ओलीजीले आफू कम्युनिस्ट भएर काङ्ग्रेसहरूसँगको। र त्यतिखेर मैले नवनेपालसँग पनि धेरैचोटि कुरा गरेका छु। 2080 असार 15 गते मध्यरातमा केपी शर्मा ओलीजी र शेरबहादुरजी जे प्रकारको सम्झौता गर्नुभयो त्यसको भोलिपल्ट बिहानै नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले चाहिँ केपी शर्मा ओली चिनिया पल्टु राम हो, नेपाली काङ्ग्रेससँग हामी आदि इत्यादि गतिविधि म्यानेज गर्न सक्छौँ भनेर जे भनेको थियो, सैद्धान्तिक राजनीतिक अपचलनको लागि त जेनजीले त देखाएन त, भयो त आन्दोलन जे जे। यस कारणले गर्दाखेरि अब यसबाट सिद्धान्तको सौदा गरेर राजनीति गर्नुहुन्छ भने देश अगाडि नबढ्ने रहेछ। सत्ताका लागि सिद्धान्तको सौदा गर्नुभयो, देश निर्माणका लागि काङ्ग्रेसले पनि गरेन, कम्युनिस्टले पनि गरेन। त्यसैले नेतृत्व परिवर्तनको आवाज उठेको छ भने त्यसलाई अन्यथा भन्ने कुरै आएन। तर के हो भनेदेखि नेतृत्व परिवर्तन, अनुहार परिवर्तन गरेर प्रणाली, चरित्र र व्यवहारमा परिवर्तन भएन भने मान्छे बदलिनुको केही अर्थ छैन। यो सबै राजनीतिक पार्टीमा लागु हुन्छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे त्यो राप्रपा होस् अथवा अरू जे जे छन्, यी सम्पूर्ण पार्टीमा लागु हुने भयो। र तपाईँले भन्नुभए अनुसार यी सुध्रिने भए त भने म चाहिँ सुध्रिने ठाउँ चाहिँ देख्दिनँ, मलाई क्षमा चाहँ।
जस्तो हजुरले भन्दै गर्दा व्यक्तिभन्दा पनि चरित्र परिवर्तन हुनु पर्यो होइन त, त्यो दलको अथवा त्यसको विचार परिवर्तन हुनु पर्यो। तर त्यो व्यक्तिको, त्यो दलको चरित्र, त्यो विचार पनि त एउटा व्यक्तिले जस्तो एमाले जस्तो पार्टीमा ओलीले जसरी जे भन्यो त्यही हुने प्रकारको एउटा छ नि त, एउटा टावरिङ पर्सनालिटी बनिएको छ एमालेमा। अब त्यो व्यक्तिको कारणले पनि त असर गर्छ नि त। अध्यक्ष छन् तर एउटा टावरिङ पर्सनालिटी बनिएको छ र उनले जे भन्यो त्यही हुने अवस्था, बहुमत पदाधिकारी उनीसँगै छन्, केन्द्रीय कमिटी उनीसँगै छ। त्यो हिसाबले हेर्दा त तपाईँले भनेको सिद्धान्त त एकदम सही कुरा भन्नुभएको छ, तर जुन शैलीले एमाले गइराखेको छ त्यो शैलीको त्यो किसिमको हेर्दा त व्यक्ति पनि त महत्त्वपूर्ण हुन्छ नि। हो, अब एमालेमा महाधिवेशन हुँदैछ, ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई टक्कर दिँदैछन् यसपालि, राम्रो तयारी छ, राम्रो गुण छ, हामी परास्त गर्छौँ ओलीलाई भनिराखेका छन्। ओली एमालेमा पराजित हुने अथवा एमाले अब ओलीबाट ओलीको जुन दम्ब थियो, अहङ्कार थियो भनिन्छ, त्यसबाट मुक्त हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
होइन, त्यसैले यो मैले फेरि अलिकति कुरा राख्न नजाने जस्तो लाग्यो। जुन टावरिङ पर्सनालिटी भन्ने टर्मिनोलोजी अहिले हामीले प्रयोग गऱ्यौँ, तपाईँ हिमाल चढ्नुभयो, अब हिमाल चढेर टाकुरामा पुग्नुभयो, अब कहाँ जानुहुन्छ?
हजुर,
अब ओर्लिनु परेन, आरोहणपछि अवरोहण हुन्छ नि।
पर्यो।
हो, तपाईँ टावरिङ पर्सनालिटी हो, तपाईँ यति माथि पुग्नुभयो र तपाईँले आफूलाई पार्टीभित्र त्यो टावरिङ पर्सनालिटी म्यानेज गर्न सक्नु भएन भन्ने कुरा त तपाईँले संदिग्ध राजनीतिक सम्झौता गर्नुभयो नेपाली काङ्ग्रेस आदि इत्यादि गतिविधिसँग। र पटक पटक तपाईँ पछिल्लो पटक प्रधानमन्त्री हुँदा जुन रूपले तपाईँले छिमेकी मित्र राष्ट्र भारतसँगको सम्बन्ध आदि इत्यादि कुरा जे जे गर्नुभयो, त्यहाँबाट तपाईँ एकपछि अर्को गर्दै स्खलित हुँदै आउनुभयो। सामन्त गोयलसँगका गतिविधिका घटनाहरू पनि ती सारा कुरा हामीले देखेकै छौँ। र भर्खरै अस्ति भदौ 14 र 18 गतेदेखि तपाईँले जापान चीन युद्धको 1930मा चीनले युद्ध जितेको कुरा भनेर सङ्घाई त्यो उनीहरूको सुरक्षा अवधारणा त्यो बैठक सैठकमा जे भाग लिन जानुभयो, त्यो बैठकमा भाग लिनका लागि यो देशको राष्ट्रपतिलाई निम्ता भएको थियो। राष्ट्रपतिले म जापानद्वारा सम्मानित व्यक्ति छु, म जाँदिनँ भने, तर तपाईँ प्रधानमन्त्री चाहिँ जानुभयो। यसले अत्यन्त सिरियसली हेरौँ है, टावरिङ पर्सनालिटीको कुरालाई मैले निवेदन गर्न खोजेको। जुन देशको राष्ट्रपति एउटा कुनै छिमेकी देशको कार्यक्रममा जानका लागि मिल्दैन भनेर उहाँले इन्कार गरेपछि त्यो देशको प्रधानमन्त्री जान मिल्छ? अनि यो सत्ता च्युत नभएर, यो पद्धति च्युत नभएर, यो विचार च्युत नभएर के हो? र त्यहाँको जुन त्यो सैनिक परेड भयो, त्यसमा भारतका प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यो सैनिक परेडमा नरेन्द्र मोदीजी चाहिँ भाग लिनु भएन, केपी शर्मा ओलीजी चाहिँ भाग लिनुभयो नि। अनि त्यो फर्केर आएपछि अहिले यो जेनजी पुस्ता सुस्ता अथवा न्युयोर्क टाइम्स लगायतका जे जे संसारभरका कुराले जे जे लेखेका छन् त्यो सायद एकै दिनमा कुरा गरेर हामी सक्दैनौँ पनि होला। यो सम्पूर्ण कुराको लागि त केपी शर्मा ओलीजीले आफूलाई टावरिङ राख्नुभयो र हामीले सुरक्षा अवधारणामा सहमति गरेका छैनौँ चीनको सुरक्षा अवधारणामा भनेर भन्नुहुन्छ तपाईँ चाहिँ। अनि चिनिया परराष्ट्र मन्त्रीले चाहिँ होइन, चिनियाको यो सुरक्षा अवधारणामा, चिनिया अवधारणा अन्तर्गतको विकास कार्यक्रममा नेपालको सहमति छ, सही छाप भयो भनेर भन्छ त। भने तपाईँले आफूलाई कति स्तरहीन बनाएर जानुभएको रहेछ। र त्यो कुरा त मलाई लाग्छ अहिले चिनिया शक्तिले पनि केपी शर्मा, पुष्पकमल दाहालजी र शेरबहादुर देउवा जानु भएन नि हिजोको बैठकमा, उद्घाटन समारोहमा, नसकेरै हो, नभएरै हो, नजानेरै हो। र फेरि के भने अब हप्ता दिन जति भयो होला, केपी शर्मा ओलीजी शेरबहादुर देउवाजीलाई भेट्न सपत्नी उहाँको निवास त जानुभयो महाराजगञ्ज। अनि उहाँहरू दुईजना कुरा गरिसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि नेपाली काङ्ग्रेसको पनि रिट दर्ता भयो अथवा धेरै ठुलो राजनीतिक परिवर्तन भयो भने यसले एउटा के सन्देश दिन्छ? त्यति गर्दा गर्दै पनि अब नेकपा एमालेको सम्मेलनमा शेरबहादुर देउवाजी नजानुको कारणले गर्दा, नजानुको अर्थले केपी शर्मा ओलीजीको टावरिङ पर्सनालिटी निरन्तर स्खलित भएर गइराखेको छ र यो चिनिया अवधारणासँग निकटस्थताको कुरा एउटा आफ्नो ठाउँमा छ। जसरी शेरबहादुरजीको पारिवारिक रूपले आफ्नो पत्नी र केपी शर्मा ओलीजीको मन्त्री परिषदको परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रीजीले जति प्रयास गर्नुभयो भारतसँग, भारतीय प्रधानमन्त्रीज्यूसँगको आदि इत्यादि जे जे भन्नुहोस् राजनीतिक सुमधुर सम्बन्ध, त्यो हुनुको अलावा त बरु उल्टा यहाँ जेनजी आन्दोलन भएर सत्ता नै परिवर्तन भयो। अब त्यसो हो भने त कम्युनिस्टको त केपी शर्मा ओलीको कुरामा त पुष्पकमल दाहालजी त जानुपर्ने नि भन्ने जिज्ञासा हुनसक्छ आदरणीय पत्रकार महोदय। किनभने हाम्रो एउटा परम्परागत आहान अथवा प्रचलित कथन छ, स्वास्नी मान्छेलाई सबैभन्दा बढी धेरै रिस सौताको हुन्छ रे भनेर भन्ने गर्छन्। त्यसैले गर्दाखेरि अहिले पुष्पकमल दाहालजीको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टीको जे गठन आदि इत्यादि जे बनाउनु भएको छ, त्यहाँ केपी शर्मा ओलीजीद्वारा पटक पटक प्रताडित भएका व्यक्तित्वहरू समेतको संलग्नता छ। पुष्पकमल दाहालजी जानु भएन रे त माधव नेपालजी त जान सक्नुहुन्थ्यो नि, जानु भएन नि। त्यसै कारण र फेरि अर्को कुरा चाहिँ के पनि छ भने दलहरू सुध्रिएका हुन् त भन्ने जे हाम्रो जिज्ञासा छ, हामीले जहाँबाट कुरा सुरु गऱ्यौँ, नेपालमा जेनजी विद्रोहपछि पनि नभनौँ, विद्रोहकै समयमा पुष्पकमल दाहालजीले नेकपा माओवादी किन परित्याग गरे? माओवादै छोडिदिया हो। अनि जेनजी विद्रोह हुँदाखेरि रेड जेनजी भनेर उहाँले गठन गर्नुभयो आफ्नो पार्टीमा, र उहाँकै अखिल क्रान्तिकारी विद्यार्थीको अध्यक्ष, पूर्व अध्यक्ष भएको मान्छे त सिंहदरबार डढाउन आएको रहेछ भन्ने कुरा त नेपाल प्रहरीले गिरफ्तार गरेर सार्वजनिक भयो। अब सुध्रिन्छ कि सुध्रिँदैन? यिनीहरू सुध्रिन लागेको होइन मेरो विचारमा। यिनीहरू 17,000 नेपाली जनता मारेर यो देशमा गणतन्त्र ल्यायौँ भने 20 वर्ष पुग्दा नपुग्दा यो गणतन्त्रको यो हाल हेऱ्यौँ हामीले। सर्वोत्कृष्ट संविधान ल्यायौँ भन्थे, यो संविधान अन्तर्गत दुईटा निर्वाचन भए, दुईटै निर्वाचन मध्यमा पुरा कार्यकाल काम गर्न सकेन। एउटा कार्यकाल सर्वोच्चले थामिदिनु पर्यो, अर्को कार्यकाल त विघटनै भएर गयो, संविधान पनि काम गरेन भने अब अहिले जेनजी विद्रोहका नाउँमा मारिएका मान्छेहरूमा राजनीतिक अथवा जे जे जिम्मेवारी लिनुपर्ने केपी ओली, केपी शर्मा ओली, रमेश लेखक लगायतका मान्छेहरूले जिम्मा लिनुपर्छ भन्ने कुराको जे जेनजीको तर्फबाट आन्दोलनका कुरा उठिराखेका होलान् र त्यही कुरा हेरेर दल सुधारिने भने होलान्। तर सत्य निरूपण तथा मेलमिलाप आयोगमा रहेका 60,000 उजुरी बाबुराम भट्टराई र पुष्पकमल दाहालजीको विरुद्धमा ती अपराधीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? त्यही कारवाही होला भनेर अनि फेरि जेनजी फ्रन्ट भनेर फेरि यता रङ बदलेको मात्रै हो पुष्पकमल दाहालजीहरूले। अब फेरि यहीँ पनि हेरौँ है हामी, रमेश लेखक मलाई चिठी आएको छैन, म बयान गर्न जान्छु, चिठी आयो भने भन्छ। केपी शर्मा ओलीजी यो असंवैधानिक भयो, म बयान गर्न जान्न भन्छ। दुइटै कुरा ठिक। फेरि अब होइन वकिल साहब तपाईँ के भन्दै हुनुहुन्छ भन्ने कुरा हुन सक्ला। दुइटै कुरा ठिक किनभने प्रधानमन्त्रीजीको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार र हामी त ठिक छ, कानुनको दायरामा नीति नियमको दायरामा सरकारले छानबिन कमिटी समिति बनाउँछ भने गएर आफ्नो कुरा भन्नलाई के भयो त भन्ने कुरा एउटा तपाईँको प्रजातान्त्रिक धारणा होला। अर्को तपाईँको अब टावरिङ पर्सनालिटीको दम्ब होला, त को होस् मलाई यो भन्ने, मलाई गरेर देखायो भने, किनभनेदेखि तिमीहरू आफै छतविच्छत छौ। अब फेरि यही कार्की आयोगकै कुरा गर्नुहोस्। यो कार्की आयोगले के गर्यो? सुदन गुरुङ र बालेन शाह यी कसुरदार हुन् भनेर एमालेको जाहेरी दरखास्त आयो। होइन, केपी शर्मा ओली लगायत यिनीहरूलाई त पक्रेर कारबाही गर्नुपर्छ भन्ने सुदन गुरुङ मार्काका मान्छेहरूले जाहेरी दरखास्त दिए। त्यो जाहेरी दरखास्त न नेपाल प्रहरीले लियो न गौरीबहादुर कार्कीले लियो। कसले चलाएको छ देश? अनि केपी शर्मा ओलीले किन म त कहाँ बयान गर्न आउँदिनँ भन्नुभयो। अनि यिनै गौरीबहादुर कार्की यिनीहरू त कसुरदार हुन्, हत्यारा हुन्, ज्यानमारा हुन्, अपराधी हुन्, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर फेसबुकमा लेख्ने, अनि तपाईँ नै फेसबुकमा लेखेर मलाई अपराधी हो भन्ने, म तपाईँकैमा बयान गर्न तपाईँले मलाई बोलाउनु मिल्छ? फेरि अर्को कुरा, सुशीला कार्कीजीको नियुक्ति असंवैधानिक सबैजना भनिरहेछन्। अब अदालतमा मुद्दा पनि परेको छ। सुशीला कार्कीजी संविधान अथवा संसदको सदस्य होइन, उहाँ प्रधानमन्त्री हुने योग्य भएको मान्छे होइन। संविधानको धारा 172(2) 132(2) भूतपूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन पाउँदैन, छोडिदिउँ, आफ्नो ठाउँमा छ। तर त्यो भदौ 27 गतेको शपथ ग्रहण समारोहमा यो देशको सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाश मान सिंह त्यो शपथ ग्रहण समारोहमा जानुभयो त। शपथ ग्रहण समारोहमा गएपछि सुशीला कार्कीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा शुभकामना, बधाई, सन्देश आदि इत्यादि शुभेच्छा जे हार्दिकता आदान प्रदान त भयो। अनि जो प्रधान न्यायाधीश जुन प्रधानमन्त्रीको शपथ ग्रहणमा सामेल भएर उसलाई वैधता प्रदान गरेर बधाई दिएर आउँछ, त्यो प्रधान न्यायाधीशको नियुक्ति असंवैधानिक छ, प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक छ, राष्ट्रपतिलाई पनि परमादेशको आदेश जारी हुनुपर्छ भन्दा अब त्यही प्रधान न्यायाधीशको संवैधानिक इजलासले त्यो मुद्दा हेर्न मिल्छ? अनि को चाहिँ सुध्रिने कुरा गर्दै हुनुहुन्छ? नव नेपाल टिभी कसलाई चाहिँ सुधार्ने, कहाँबाट सुधार्ने? अदालतले होइन भनेदेखि सुशीला कार्कीजीले त भन्नुभयो म यो संविधान संशोधन गर्न पनि सक्दिनँ, राज्यको शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ भन्नु। राज्यको शासकीय स्वरूप बनेको संसदीय प्रजातन्त्र, सङ्घीयता र 761वटा सरकार बनेर 82-83को त अझै पनि 16-18वटा कतिवटा गाउँपालिकाले त बजेटसम्म ल्याउन सकेका छैनन्। र त्यो जुन सुख सुविधा आदि इत्यादि खाने यो व्यवस्था अन्तर्गतका 889 जना मान्य र मन्त्रीहरू। अब यही संविधानले संविधानको निरन्तरता हो भने जेनजीको आन्दोलन अन्तर्गत सुख शान्ति समृद्धि हुन्छ। अर्को कुरा, निर्वाचन आयोगले निर्वाचन खर्च माग्यो 7 अर्ब, सरकारले कति दियो? 4 अर्ब 94-95 करोड यस्तै। अनि सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभयो? होइन, बाँकी अथवा यो जे पैसा तैसा आदि इत्यादि छ सहयोग त छिमेकीहरूसँग पनि लिन सकिन्छ भनेपछि अब 100-200वटा कति गाडी भारतले दिने, अनि 1-2 अर्ब कति हुन्छ चुनाव खर्च भारतले दिने, अनि भारतीयले चुनावको खर्च दिएर मैले मेरो देशको चुनाव लड्नुपर्छ भने त्यो चुनाव अरू 4वटा गर्नुभयो भने यो नेपाल हुन्छ कि भारत हुन्छ? तपाईँले पैसा दिने, म चुनाव लड्ने, मैले भोट पाएर म मन्त्री भएँ अरे, अनि अब म तपाईँको दास हुन्छु कि म यो देशको प्रधानमन्त्री हुन्छु? थाम्यो त देशको अर्थव्यवस्थाले थाम्न नसक्ने राज्य प्रणाली ल्याउनु भएको छ। अब तपाईँ चुनाव गरेर के गर्नुहुन्छ? अझै अर्को कुरा, दलहरू सचिन्छन् भन्ने जे कुरा आयो, 142-43 कति दल दर्ता भए। हिजो प्रतिनिधि सभाको चुनावमा यो संविधान अन्तर्गत निर्वाचन लड्दा 20, 30, 40 कतिवटा दल चुनाव लड्थे र त्यसमा 8-10वटा दलले जित्थे अथवा कोही एउटा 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 कहीँ निर्दलीय पनि आउँथे, दलविहीन पनि आउँथे। भनेदेखि 12-15वटा चुनाव 20, 15, 25वटा दल लड्दा एउटाको पनि बहुमत हुँदैन थियो र हरेक 3 महिना पुष्पकमल दाहालहरू कतिचोटि प्रधानमन्त्री भए यही 79को चुनाव पछाडि। अब यो प्रतिनिधि सभाको निर्वाचनमा 100वटा दल निर्वाचनमा लड्यो भने एउटा दलले 20 सिट त पाउँछ। अनि अघि तपाईँले जिज्ञासा राख्नु भए अनुसार यसबाट दलहरू सुध्रिए होला भने ठिक छ, सुध्रिए, तर दलहरू सुध्रिए पनि नेपाली काङ्ग्रेस र एमालेको हामीले जे जे अधिवेशन हेऱ्यौँ अथवा जे छन् उनीहरूका 1 लाख क्याडर त होलान्। जे भने पनि रुखमा भोट हाल्ने, जे भने पनि सूर्यमा भोट हाल्ने, त्यस्तै गरेर राप्रपाको पनि होला। तर यी अहिले उठेकाको त कुनै क्याडर छैन नि। ठिक छ, एउटा लहरमा चुनावी लहर आयो, भोट हाल्लान अरे, कति भोट पाउला? 50वटा दल चुनावमा उठ्यो भने 5वटा, 8वटा, 7वटा, 18वटा, 25वटा, 30वटा गर्दाखेरि 165मा कतिवटा पार्टीले चुनाव जित्ने। र त्यसै गरेर 110 समानुपातिक छ, समानुपातिक पनि त 140-45वटा दलले त समानुपातिक पनि राखेका हुन्छ। अनि तिनीहरूले पठाएका एउटा, दुईवटा, पाँचवटा, चारवटा गरेर तपाईँ कहिले सरकार बनाउनुहुन्छ? कहिले सुस्थिरता आउँछ? कहिले नेपाली जनताले सुख शान्ति समृद्धि पाउँछन्? कसको आदेशमा देश चल्छ होला? वाह, जबसम्म यो प्रणाली बदल्नुहुन्न, जेनजीको नाममा भएको जे विद्रोह विध्वंस जे जे भएको छ, देश अरू ठुलो दुःख पाउँछ।
भनेको अब यो एमाले महाधिवेशन गरोस्, काङ्ग्रेसले महाधिवेशन गरोस्, माओवादी परिवर्तन भएर नेकपा होस्, अरू जतिसुकै पार्टी मिलुन्, यसबाट कुनै आशा गर्नु
होइन, देखिएन किन होइन, देखिएन किनभने अहिले माओवादी देशमा जेनजीको आन्दोलन हुने बित्तिकै माओवादीले जुन 60,000 उजुरी, जुन अपराधका उजुरी छन्, त्यसलाई अहिलेसम्म कारबाही भएको छैन।
औचित्यपूर्ण छैन।
केपी शर्मा ओलीलाई कसरी कारबाही गर्ने जे कुरा मैले भने, अहिले पुष्पकमल दाहाल लगायतका मान्छेहरूलाई माओवादी छोड्नलाई के हतार थियो? र अहिले सुशीला कार्कीजीलाई टिओबीवाला कुरा अब धेरैचोटि भइसकेकै होलान्, टिबेटियन कुनै के दलाई लामाहरूका शुभकामना जे जे भएकै होलान्, र सोडियम म्याग्नेसियम लगायतका ज्वलनशील पदार्थ लगाएर सिंहदरबार डढाइयो भनेर न्युयोर्क टाइम्सले जे लेखेको होला, 1.5-2 घन्टा हुँदा नहुँदा यो सारा डढ्यो। र जेनजी आन्दोलनको नाउँमा जे जति अर्बौँ खर्च भयो होला त्यो कहाँबाट आयो? देशभरि एकैचोटि 77वटा जिल्ला कसरी डढ्यो? के यहाँको तपाईँ हाम्रो यिनै हाम्रा 16, 18, 20, 22 का स्कुल कलेज पढ्ने भाइ बहिनी विद्यार्थीले गरे हुन्थ्यो?
गर्यो चाहिँ कसले त?
हो, यसैले गर्दाखेरि अब यो फ्री टिबेट मुभमेन्टको नाम एउटा छ र अर्को कुरा रोटी र बेटीका नागरिकतावाला कुरा छन्। काठमाडौँको सुविधा नगर, अब त अब आम संसारमा हेरेको कुरा हो, विद्यार्थीको होस्टलमा पुलिसको ह्यान्डकप र ड्रेस पाइयो भनेदेखि त्यो स्कुले विद्यार्थी 16, 18, 20, 22 को बच्चा बच्चीले त्यो शस्त्र अस्त्रले सेना सुरक्षा तालिम लिएको प्रहरीको बन्दुक खोज्न सक्यो होला? कहाँबाट आयो त्यो उभार? अहिले कहाँ गए ती? अझै पनि जेनजीका नाउँमा भएका मान्छेहरू एक थरी मान्छे भन्दैछन् केपी शर्मा ओली लगायतका मान्छेहरूलाई अपराधीलाई चाहिँ नपक्रिने अनि जेनजी आन्दोलनको नाउँमा सिंहदरबार डढायो भनेर चाहिँ हाम्रो मान्छे पक्रिने भने। पुष्पकमल दाहालजीकै पार्टीको रहेछ त अखिल क्रान्तिकारीको भूतपूर्व सभापति सार्वजनिक भयो त, थपक्कै पुष्पकमल दाहालजीले माओवादै छोडिदिनु भयो। कहाँबाट सुधार गर्नुहुन्छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै हामीले जहाँबाट लिएर आयौँ, कसको ज्ञान बुद्धि क्षमतामा लिएर आयौँ, हामीले देख्यौँ चैत 15 गते 81 चैत 15 गते जे जे राजावादीका नाउँमा भएको आन्दोलनमा जे जे विध्वंस भयो आदि इत्यादि डढ्यो लड्यो भन्दाखेरि बालेन शाह भन्ने यो नगरपालिकाको प्रमुखले निर्मल निवासलाई 7 लाख 8 लाख जरिमाना तिर भनेर चिठी लेख्यो। अहिले अर्बौँ डढ्यो, किन चिठी लेख्दैन त? लेख्नु परै परेन। अनि चिठी नलेख्ने मात्रै होइन, त्यहाँको दमकल पनि आउँदैन।
र महिना दिन पछाडि उहाँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ जाँदै थियो भनेर। अनि त्यो दमकल चाहिँ सुदन गुरुङहरू चाहिँ पानी बाँड्न लगाइराखेका थिए, जसले सिंहदरबार डढाउँदै थियो। यो कुराको छानबिन र हिसाब गर्ने हो भनेदेखि भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको होइन जेनजी पुस्ताले, सम्पूर्ण भ्रष्टाचारका फाइल त सर्वोच्च अदालतमा डढाए त। तपाईँ भ्रष्टाचारीकै फाइल डढ्यो, अब तपाईँले भ्रष्टाचारीलाई उन्मुक्ति दिनुभयो कि भ्रष्टाचारीलाई सजाय गर्ने गर्नुभयो आन्दोलनले?
यी प्रश्नहरू छन् सर।
अनि यस कारणले गर्दाखेरि अब तपाईँले सुरुमा जे भन्नुभयो दलहरू सच्चिने कोनी के गर्ने, एउटा नेपाली काङ्ग्रेसको मान्छे गएर केपी शर्मा ओलीकोमा, केपी शर्मा ओलीको पार्टी गएर गगन थापाको घरमा त डढाएको र देखियो नि।
जस्तो हो नि
अनि कसरी सुध्रिने भन्नु न।
सर, जस्तो ठिक छ, अब यी पुराना दलहरू सुध्रिँदैनन्, यी पुराना दलहरू यस्तै नै हुन्, चाहे महाधिवेशन गरून् चाहे एक हुन्, जे नै गरून्, यी दलहरू जुन गतिमा अहिले छन् यही गतिमै रहन्छन्। तपाईँको अहिलेसम्मको निष्कर्ष यो होइन त। अब नयाँ भनिने दलहरू पनि छन्, जस्तो रासोपा पनि एउटा 79को निर्वाचन फेस गर्यो, सभापति अहिले पनि जेलमा हुनुहुन्छ। त्यसपछि अब कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्नु भएको छ, हर्क साम्पाङले श्रम पार्टी खोल्नु भएको छ। त्यसै गरी अब नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ व्यक्तिहरू राजनीतिमा आइराखेका छन्। अब ल ठिक छ, ती पुराना पार्टीहरूबाट त विकल्प छैन, अब के नयाँ पार्टीहरू जो नयाँ व्यक्तिहरू राजनीतिमा आइरहेछन् तिनीहरूबाट चाहिँ विकल्प होला, आशा गर्न सकिएला?
मैले यो कुरा भर्खरै निवेदन गरेँ जस्तो लाग्छ। अहिले जतिवटा नयाँ पार्टी खोलेका छन् त्यो प्रतिनिधि सभाको 275 को बहुमत आउला, कसको आउला,
137।
कहाँबाट आउला? फेरि मैले भने जतिसुकै तिक्तता होस्, कसैलाई मन परोस् कि नपरोस्, स्थापित पार्टीको त क्याडर बनेको छ नि, बनिसकेका छन्। तपाईँ हाम्रो पार्टी पो अहिले खोलेका छौँ हामीले, होला यिनीहरू असफल भए हामीलाई भोट दिनुहोस् भनौँला, हामी मेची महाकाली गरौँला, हाम्रो क्याडर खोइ, हाम्रो कार्यकर्ता खोइ? फेरि हामीसँग साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट आउँछ चुनावमा खर्च गर्नका लागि? र यो प्रणाली जसले दवादारू खुवाउने आदि इत्यादि जे जे गर्ने गर्छ, हामीले गएका चुनाव पनि देखेकै छौँ, यी नयाँ राजनीतिक दलले गर्ला छ क्षमता? र फेरि अहिले कुलमानजीवाला कुरा गर्नुभयो, नैतिकताले हो भने उज्यालो नेपाल पार्टी खोल्न कुलमानलाई मिल्छ? निर्वाचन गराउने सरकारको मान्छे आफै निर्वाचनको पार्ट हुने, खोइ नैतिकता? अहिले त्यो के अरे हिजो भर्खरै मन्त्री बनाएको श्रद्धा श्रेष्ठ भने मान्छे पनि 69 करोड यो पर्यटन बोर्डको भ्रष्टाचारको मुद्दासँग सम्मिलित भएको रहेछ। अनि अस्ति 10 गते के अरे अस्ति 10 मुद्दे समझदारी गर्ने व्यक्तित्व पनि मेलम्ची खानेपानीको कुरामा भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा चालेको मान्छेहरू रहेछन्। यसले गर्दाखेरि जे कुरा गरिराखेका छौँ, जेनजी आन्दोलन भनेको वास्तवमा 23 गते 2-3 घन्टा मात्रै हो, होइन भनेदेखि त्यो बानेश्वरमा जति त्यो स्कुले भाइ बहिनीहरू जे जे भयो होला, त्यस दिन सरकारले नचाहिँदो बल प्रयोग गरेर जे जे हत्या गर्यो होला, त्यो 24 गतेदेखिको यो सारा कुरा सबै अपराधीको साम्राज्य। अहिले पनि राजनीतिक दलहरू काङ्ग्रेस एमाले नै भन्दैछन् नि, जेलबाट भागेका कैदी र लुटिएका हतियारहरू फिर्ता नआइन्जेल तिमी चुनाव गर्न सक्छौ भन्दा गृहमन्त्री भएको मान्छे हतियार खोलामा बग्यो त भन्दैछ त, खोलामा बगेको हतियार देखाएर चाहिँ गृहमन्त्री किन नटिवा तैँले? वाइया फन्टुसहरू। यसैले कसलाई नेपाली जनताले कन्सोलिडेटेड रूपमा एउटा पार्टीलाई भोट दिने कसलाई? सर्वोच्च अदालतको न्यायाधीश भएको मान्छे हाम्रो के अरे
बलराम केसी।
बलराम केसीजी, उहाँ आफै सर्वोच्च अदालतले कसुर सर्वोच्च अदालतले थुनामा राख्नुपर्छ भनेर आदेश गरेको मान्छेलाई बाहिर निस्केर सडकमा सही गरेर रवि लामिछानेलाई छोड्नुपर्छ भन्नुहुन्छ। कसले चलाउने विधि होला? राजसभाको पक्षमा जनमत होला, जे होला, यो पनि त कुरा छ नि।
अनि त्यस कारणले पीडित र प्रताडित भएका मान्छेहरू सबैले त्यो रवि लामिछानेजीको पार्टीलाई भोट हाल्ला नि त। यसै कारणले गर्दाखेरि सरकारमा बसेर चुनाव लड्छु भन्ने फेरि पनि नैतिकहीन, त्यो गैर स्तरीय, गैर राजनीतिक अथवा अस्वस्थ कुरा र सम्पत्तिको अथाह प्रवाह। अहिले सुदन गुरुङ र मिराज ढुङ्गाना होइन होला, तर चितुवा पनि कराउने, सिँगारी पनि हराउने संयोग। रवि लामिछानेजीको पनि अमेरिकन पनि नागरिकता र नेपाली पनि नागरिकता। अहिले त्यो मिराज ढुङ्गाना र यो सुदन गुरुङ पनि होइन, यो आन्दोलन सञ्चालन गर्नलाई हामी त खाने पानी सानी बाँड्ने कोनी के पो हौँ भन्ने, अनि 27 करोड गर्दै गर्दै लास्टमा 190 रुपियाँ यो जेनजी आन्दोलनमा खर्च भएको पैसा आयो भनेर लेख्ने, अनि त्यो 27 करोड 35 लाख अथवा 190 रुपियाँ, 190 कसरी भयो? डलर आएको रहेछ, नेपालीमा कन्भर्ट गर्दा 190 भयो। अनि उनीहरू फेरि रवि लामिछानेजीकै पार्टीमा गए त। सहकारीको गतिविधि ठिक हो भने हो। यस कारणले गर्दाखेरि यति धेरै राजनीतिक पार्टीहरू निर्वाचनमा तपाईँले हाल्नु भएको छ अथवा निर्वाचनमा जानु भएको छ, ती सबैले उयो वामदेव गौतम जस्तो आफू चुनाव लड्यो, श्रीमती समानुपातिक, अनि भोलि रवि लामिछानेजीको पनि त्यही होला, अर्को जीको पनि त्यही होला भने जबसम्म यो प्रणाली यथावत रहन्छ, जेनजीको आन्दोलन मलाई लाग्छ जबसम्म 17,000 नेपाली मारेको कुराको कारबाही हुँदैन, जेनजीवाला कारबाही पनि 3-4 महिना भयो मैले त देखिराखेको छैन।
देख्नु भएको छैन। अब ठ्याक्कै अन्तिममा आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
अत्यन्त कठिन देख्छु। चुनाव गर्नुभयो, तपाईँले पार्लियामेन्ट बहुमत बनाउन सक्नुहुन्न, यो संविधानलाई लिकमा लिएर जान सक्नुहुन्न, मुलुकको शासकीय स्वरूप परिवर्तन गर्न सक्नुहुन्न, संविधान संशोधन गर्नको लागि तपाईँ जाने बित्तिकै मधेस is not Nepal भनेर सिके राउतहरू उता कुर्लिएका छन्। तपाईँले चुनाव गर्न सक्नु भएन, तपाईँको 6 महिनाको म्यान्डेट सिद्धिन्छ। यसै कारणले गर्दाखेरि बृहत राष्ट्रिय सहमतिका आधारमा नयाँ संवैधानिक राजनैतिक व्यवस्था नगरुन्जेल मुलुकले निकास पाउँदैन।
यो व्यवस्था, यी नेता, यी दलबाट पार लाग्नेवाला छैन।
फेरि पनि नि
बृहत भनेको सबै राजादेखि रङ्कसम्म सबै एक ठाउँमा आएर बृहत गोलमेच सम्मेलनबाट नयाँ राजनैतिक संवैधानिक व्यवस्था अनुरूप जानु पर्यो भन्ने।
तपाईँले भनेको राजादेखि रङ्कसम्म भन्नाले अस्ति राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा के अरे राजाको सञ्चार सचिव पाठक
फणिन्द्र पाठक, फणिराज
फणिराज पाठकलाई यो व्यवस्थाले, यो संविधानले राजा चिन्दैन किन श्री 5 लेखिस् भन्दा त्यसले कान समातेर म फेरिदेखि लेख्दिनँ भनेर छोडेर हिँड्यो।
अबदेखि लेख्दिनँ। हो,
त्यो छोडेर हिँडेको 2 महिना पछाडि जेनजी आन्दोलन हामी जे जे हेऱ्यौँ, अनि अहिले यही जेनजी आन्दोलन पश्चात सुशीला कार्की प्रधानमन्त्री भएपछि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान, हिन्दू राष्ट्र हिन्दू राजा चाहिन्छ भन्ने त्यो राजनीतिक शक्तिलाई बोलाएर सिंहदरबारमा राजाको बारेमा त सहकार्य सहमति परिस्थितिले हामी वार्ता गर्दै जाउँला, आन्दोलन नगर्ने भनेर त गर्नुभयो त।
सायद त्यो दुईटा जुन सरकार थियो तत्कालीन अवस्थामा, त्यति बेला पुरानो सरकार थियो ओली नेतृत्वको, यति बेला सुशीला कार्की थियो, सरकारको प्रभाव होला त्यो चाहिँ।
एकछिन एकछिन, जेसुकै प्रभाव होला त संविधानले त हिजो श्री 5 चिन्दैन थियो नि, संविधान त्यही छ त त्यो पुलिसले किन नसमातेको भने होइन भने अहिले अब सरकारले बोलाएर राज संस्थावादी राप्रपाको डेलिगेसनै गयो, सरकार राप्रपा राजावादी शक्तिसँग वार्ता गर्दैछ भने गणतन्त्र बाँकी छ र? त्यति मात्रै होइन, शीतल निवास डढाउँदाखेरि निर्मल निवास किन डढाएन? जेनजीले निर्मल निवास देखाएको छैन।
नारायण हिटी किन केही भएन?
त्यति मात्रै होइन, नारायण हिटीको अगाडि त कुनै घटनै भएन।
सिंहदरबार डढ्दाखेरि पृथ्वीनारायण शाहको शाली के भयो त? यसले के म्यासेज दिन्छ भने, यसै कारण अघि तपाईँले भने जस्तो त्यो चरम चुलीमा पुगेका जे जे छन् त्यो चरम चुलीमा पुगेकाको त्यो पतन हो र चरम चुलीमा सधैँ निरन्तर रहिरहने राज संस्था मात्रै हो भन्ने कुरा पनि त यसले सन्देश दिएको छ नि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।